नमस्कार।
नमस्कार।
अहिले चुनावी दौरानमा हुनुहुन्छ, कसरी चलिरहेछ अहिले तपाईँको चुनावी अभियान?
अहिले चुनावी कार्यक्रमलाई प्रभावकारी ढङ्गले परिचालन गर्नुको निमित्त हामी घर दैलो अभियानमा जनतासँग, मतदातासँग अन्तर्क्रियाको रूपमा उहाँहरूलाई के छन् समस्याहरू, के गर्नुपर्ने हो, हामीले तपाईहरूको चाहना के हो भन्ने हिसाबबाट अन्तर्क्रियाका निम्ति घर दैलोमा पुग्ने अभियान तीव्र रूपमा बढाएका छौँ भने विभिन्न वार्डहरूमा कोण सभाहरू, बैठकहरू पनि तीव्र गतिमा सञ्चालन भइरहेका अवस्था छ।
तपाईँको उम्मेदवारी जुन दिनुभएको छ, उम्मेदवारी किन, के का लागि? यो उम्मेदवारीले तपाईँ विजयी हुन्छु, जित्छु जस्तो लाग्छ?
म अहिले वाम गठबन्धनको साझा उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु। यो मुलुकलाई परिवर्तन गर्नका निमित्त देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरू एक भएर स्थायी रूपमा दिगो सरकार बनाएर अगाडि बढ्नका लागि जुन हिसाबबाट कार्यगत एकता चुनावी तालमेल भएको छ, त्यो हिसाबबाट जाँदा हामीले स्थानीय तहमा गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू र पुरा गर्नका निमित्त र अधुरा भएका कामहरू समेत पुरा गर्नका निमित्त, यहाँका समस्याहरूलाई सम्बोधन गर्नका निमित्त मेरो उम्मेदवारी हो। जस्तै यहाँ हामीले बहुजातीय सङ्ग्रहालय अपुरो छ, त्यसलाई हाम्रा पर्यटन मन्त्री, भूभू पर्यटन मन्त्री भीम आचार्य हुँदै 50 लाख रुपियाँ विनियोजन गरेर सुरु गरेका हौँ। त्यसलाई पुरा गरेर त्यसलाई एउटा आकर्षक रूपमा बनाउनु पर्ने हाम्रो दायित्व रहेको छ। आदिवासी जनजातिहरूको बाहुल्यता भएको यो सहर हो। यहाँ विभिन्न किसिमका भाषा संस्कृतिहरूलाई अगाडि बढाउने हिसाबले, विश्व भाषा पढाइने हिसाबले क्याम्पसहरूको
भनेको तपाईँले बहुभाषिक विश्वविद्यालयको अवधारणा,
बहुभाषिक विश्वविद्यालयको अवधारणालाई अगाडि बढाउने हाम्रो योजना छ। त्यस्तै गरेर पिण्डेश्वर क्याम्पसमा पनि सबै जात जातिहरूको मातृभाषाको रूपमा पढाइ गर्ने व्यवस्था गर्नुपर्नेछ। यहाँ खानेपानीको समस्या छ, त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने प्रयत्न गर्नुपर्नेछ। र त्यस्तै गरेर अव्यवस्थित बसोबास छ सुकुम्बासीहरूको, त्यो सुकुम्बासीहरूलाई स्थानीय तहमा घोषणापत्रमा उल्लेख भए अनुसारका घर नम्बरिङ प्रक्रिया सुरु भएको छ। तिनीहरूलाई आफ्नो अपनत्व दिलाउने काममा स्थानीय तह लागेको छ। यसलाई आवश्यक कानुन बनाएर उनीहरूलाई चाहिँ जग्गा धनी पूर्जा वितरण गर्ने कुरामा हामी अगाडि बढ्नुपर्नेछ। त्यस्तै गरेर हामीले यहाँ पर्यटन क्षेत्र कायम गर्नका लागि गाउँका वार्डहरू, पहिले साबिक पाँचकन्या, साबिक विष्णु पादुकाका सेरोफेरोका यी वार्डहरूलाई एकदम पर्यटकीय हिसाबले उपयुक्त स्थानहरू छन्, त्यसलाई पर्यटकीय केन्द्रको रूपमा आकर्षण गर्नुपर्नेछ। यहाँ जस्तै गरेर रङ्गशाला अपुरो छ, त्यो रङ्गशालालाई निर्माण गर्नुपर्नेछ। सभागृह छ त्यति राम्रो, त्यसलाई मेन्टेनेन्स गरेर स्थानीय तहबाट भएकोमा होस्टे र हैँसे गरेर अगाडि बढ्नुपर्नेछ। सबैभन्दा अर्को महत्त्वपूर्ण यहाँ समस्या समाधान गर्नुपर्ने कुरा भनेको खोला नदी नालाहरूले यो सर्दु, सेउती, खरे, त्योदेखि बाहेक यी परतिर पाँचकन्या गाविसका छेउछाउमा बग्ने खोलाहरू, सेरा, यो खार खोला, यो अरू खोलाहरू जुन छ नि खोला खोल्सीहरू, यी खोला खोल्सीहरूलाई नियन्त्रण गर्नुपर्नेछ, तटबन्ध निर्माण गर्नुपर्नेछ, जाली लगाएर संरक्षण गर्नुपर्नेछ। सबैभन्दा ठुलो समस्या यो भइरहेको छ। यी सबै समस्या समाधान गर्नका लागि स्थानीय तहको सरकारसँग होस्टेमा हैँसे गरेर हातेमालो गर्दै अगाडि बढ्नका लागि म प्रतिबद्ध भएर उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु।
खास गरी यो क्षेत्रमा चाहिँ अहिले जुन तपाईँले अघि बहुजातीय सङ्ग्रहालयको कुरा गर्नुभयो, यो बहुजातीय सङ्ग्रहालयलाई तपाईँको पार्टीले त दक्षिण एसियाकै एउटा नमुना केन्द्रको रूपमा विकास गर्ने भन्ने कुरा चर्चा गरेको थियो, यो विषयलाई कसरी अगाडि बढाउनुहुन्छ?
यो हामीले बहुजातीय सङ्ग्रहालयलाई एउटा नमुनाको रूपमा अगाडि बढाउने योजना साथ हामीले बजेट विनियोजन गरेर सुरु गरेका हौँ। हामी यसलाई त्यही अनुसारको बढाउने कुरामा प्रतिबद्धता छौँ, हामी गर्छौँ पुरा।
यो एयरपोर्टको विषय पनि निकै चर्चाको विषयमा रह्यो। अब त यो प्रदेश सरकार हुन्छ, धरान राजधानी हुने कुराहरू छन्, एयरपोर्टको सम्भावना कतिको छ? यो स्पष्ट जनताले के बुझ्ने, एयरपोर्ट आउँछ या आउँदैन?
एयरपोर्टको कुरा एउटा जनताले नपत्याउने अवस्थामा पुगिसकेका छ। यो पुग्ने कारण पनि के हो भने एयरपोर्ट पहिला जुन हिसाबले बनाउने सोच भएको थियो, पहाडी र काठमाडौँ एरियामा ट्विन अटर विमानबाट सुरु गरेर लाने कुरा थियो, तर त्यति बेलाको त्यो जग्गा पुग्छ भनेर बुट सिस्टम अनुसार भरतमोहन अर्थमन्त्री हुँदा लागू गरेको बुट सिस्टम अनुसार हामीले एयरपोर्टलाई पहल गरेका हौँ। तर त्यो एयरपोर्ट अहिले विभिन्न अवस्थामा सरकार परिवर्तन भइरहँदाखेरि मन्त्रीहरूको आफ्नो हिसाबबाट चल्ने हुँदा अहिले म त सुन्छु हाम्रा नेपाली काङ्ग्रेसका मित्रहरूले त 93 र 96 बिघा जग्गा चाहिन्छ भन्नुभएको छ अरे। त्यसले गर्दा यस्तै यस्तै कुराले गर्दा त्यो भइरहेको छैन। तर धरान 24 घन्टा यहाँको मौसम एयरपोर्ट के हवाई उडानको निम्ति अनुकूल भएको हुनाले यहाँ एयरपोर्ट बन्न जरुरी छ, यो बन्छ।
तपाईँले यत्तिका एजेन्डाहरूको बारेमा सुनाउनु भयो, धेरै एजेन्डाहरू धरानको विषयमा तपाईँले सुनाउनु भएको छ र तपाईँले कसरी सक्नुहुन्छ यो सबै एजेन्डाहरूलाई सम्बोधन गर्नको लागि?
यी एजेन्डाहरू हामी प्राथमिकताका आधारमा हामी समाधान गर्नेछौँ। स्थानीय तहको सरकारले गर्ने कुरा स्थानीय तहको सरकारले पुरा गर्नेछ, प्रदेश सभाले गर्ने प्रदेश सभाले गर्नेछ र केन्द्रको सरकारले गर्ने कुरा केन्द्रको सरकारले गर्नेछ। किनभने हामी 2/3 बहुमतका साथ प्रदेशमा पनि र केन्द्रमा पनि सरकार बनाउँदैछौँ। त्यसो गरेपछि सिक्वेन्स मिल्छ, त्यसकारण हामी पुरा गर्नेछौँ।
यो अहिले वाम गठबन्धनको चाहिँ तालमेलको कुराले चाहिँ दुई तिहाई पुग्छ आउँछ भन्ने हिसाबले जहाँ पनि चर्चा सुनिरहेछ, तपाईँको क्षेत्रमा चाहिँ वाम गठबन्धनको तालमेलको अवस्था के छ? कतिको विश्वास गर्न सकिन्छ कि मलाई हामी यो तालमेल गठबन्धन सफल हुन्छ, हामी बहुमत ल्याएर हामी जित्छौँ भन्ने चाहिँ विश्वास गर्ने आधार के छ?
अहिले हामी जुन सहकार्य गरिरहेका छौँ तालमेलको हिसाबले हाम्रा बैठक सञ्चालन भइरहेका छन्, कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। ती कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थामा दुवैतिरका साथीभाइहरू, दुवैतिरका नेताहरू उत्साहपूर्वक हातेमालो गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसमा कुनै नराम्रो अथवा मतैक्यता नभएको अवस्था छैन। त्यसले गर्दा हामी निर्धक्कका साथ यो तालमेललाई पछि एकतामा पुर्याउने सम्म ढङ्गले अगाडि बढाउनेछौँ।
यो चुनावी प्रचारको स्वरूपलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
चुनावी प्रचार
विशेषता के छन् यो अभियानका?
यो अभियानका चाहिँ के छन् भने पहिलो कुरा त जनताले हामीलाई जुन हिसाबबाट हामी सञ्चार जगतले पनि हामीलाई चाहिँ राम्रो सन्देश पुर्याइदिएको छ, त्यसो गरिरहँदा जनताले हामीलाई अति नै वार्मनेस, न्यानोपना दिएको छ, स्वागत गरेको छ, सत्कार गरेको छ र खुलेर हँसिलो मुहारका साथ हामीलाई चाहिँ उहाँहरूले रेस्पोन्स गर्नुभएको छ, हामीलाई चाहिँ स्वागत गर्नुभएको छ। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ।
तपाईँलाई त प्रदेश सरकारको भावी मन्त्रीको रूपमा कार्यकर्ताहरूले अन्य चाहिँ जनताहरूले पनि व्याख्या गरेको, प्रचार गरेको पाइयो। खास कुरा के हो? खास कुरा चाहिँ
म निकै लामो समयदेखि वामपन्थी आन्दोलनमा लागेको व्यक्ति हुँ र मैले धेरै सङ्घर्षहरू, उतार चढावहरू मैले भोगेको छु। त्यो लामो र एउटा निकै सिनियरको हिसाबले हेर्दा र मेरो योग्यता क्षमताले गर्दा साथीभाइहरूले, शुभचिन्तकहरूले यो चर्चा गर्नु अस्वाभाविक होइन। भोलि जिम्मेवारी आइपर्दाखेरि इमान्दारपूर्वक आफ्नो समूह र मतदाताको भावनालाई ठेस नलाग्ने गरी इमान्दारपूर्वक त्यो जिम्मेवारी पुरा गर्न तयार छु।
भनेपछि हामीले अलिकति चाहिँ घुमाउरो पारामा बुझ्दाखेरि तपाईँ जित्नुभयो भने मन्त्री हुने लगभग पक्का हो।
भोलि परिस्थितिले जिम्मेवारी दिएको खण्डमा म पुरा गर्न तयार छु।
ठिक छ। अर्को अब अरू विभिन्न दलहरूले चुनाव प्रचारका क्रममा धरानलाई प्रदेशको राजधानी बनाउने भन्ने विषयलाई निकै जोडका साथ उठाइरहेका छन्। एमाले पनि यो विषयलाई आफ्नो घोषणापत्रमा समावेश गरेको छ। आधार के हुन्? धरान राजधानी बनाउनु पर्ने आधार के हुन्? अरूले व्याख्या गरे भन्दा फरक तरिकाले व्याख्या कसरी गर्नुहुन्छ?
धरानमा म दावाका साथ भन्छु, कुनै राजनीतिक दलले 20 वर्षे भिजन राखेर प्रस्तुत गरेको छ? छैन। हामीले भिजन प्रस्तुत गरेका छौँ। स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि पनि गरेका छौँ, पहिला पनि हाम्रो स्थानीय तह नगरपालिकामा जाने साथीहरूले पनि गर्नुभएको छ। त्यसैले के भन्दाखेरि यसलाई शैक्षिक केन्द्रको रूपमा राजधानी बनाउने, शैक्षिक राजधानी बनाउने, शैक्षिक केन्द्रको राजधानी बनाउने, यत्रो दक्षिण एसियाकै नमुनाको रूपमा बीपीकेआइटी छ, त्यसलाई स्वास्थ्य केन्द्रको रूपमा बनाउने, शैक्षिक केन्द्रको कसरी बनाउने भन्दा हात्तीसार क्याम्पस हेर्नुहोस्, प्रविधि क्याम्पस कति विषय पढाइ हुन्छ, इन्जिनियरिङ क्याम्पस हेर्नुहोस् कति विषय पढाइ हुन्छ लगायतका संस्कृत विश्वविद्यालय छ। यस्ता थुप्रै केन्द्रहरू छन् भने शैक्षिक केन्द्रको राजधानी, स्वास्थ्यको राजधानी, त्यस्तै गरेर खेलाडीहरू हेर्नुहोस्, खेलाडीहरूको राजधानी धरानलाई त्यसरी खेलकुदमा अति मानिन्छ। सञ्चार जगत पनि धरानमा थुप्रै तवरले भएका छन्। यहाँ जग्गा जमिनहरू पनि छ, मौसम पनि यहाँको अनुकूल छ, यहाँ चाहिँ पर्यटकीय हिसाबले पनि राम्रो छ, सुरक्षाको हिसाबले पनि सुरक्षाका थुप्रै अफिसहरू यहाँ छन्। यी पूर्वाधारहरू सबै देखिँदाखेरि धरान अझ त्यो सबै किसिमको राजधानी यहाँ भएपछि धरान प्रदेशको राजधानी हुन उपयुक्त छ।
भनेपछि
एउटा कुरा भनिदिनु न प्रदीपजी, धरानमा उद्योग र व्यापार फस्टाएको देखिँदैन किन? त्यो के छ? तपाईँले अब त्यसको लागि के छ भिजन तपाईँसँग?
धरानमा उद्योगी व्यवसायहरू फस्टाउनको लागि आवश्यक पूर्वाधार तयार गर्नका निमित्त योजनाहरू अहिलेसम्म बन्न सकेनन्, बनेनन्, सकेनन्। र त्यो के छ भन्दा यहाँको वातावरणलाई चाहिँ सम्हालेर त्यो उद्योग धन्दाहरूको लागि सुरक्षित गर्नका लागि अथवा उनीहरूको लगानीलाई सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी अनुभूति गराउनका लागि हामीले नीति निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यो हामी तयार गर्छौँ।
यो तपाईँहरूले स्थानीय तहमा पनि हिजो चुनाव जित्नुभयो, त्यस लगत्तै अहिले खास गरी यो धरानको वडा नम्बर 6 मा चाहिँ औद्योगिक ग्राम बनाउने भन्ने विषय अगाडि बढाउनु भएको छ। यो चाहिँ तपाईँहरूको पार्टीले यसलाई अलि बढी फोकस गरेको छ भन्ने सुन्नमा आएको छ। यो चाहिँ वास्तविकता के हो?
हामीले खास गरेर धरानलाई विष्णु पादुकामा के गर्दा उपयुक्त हुन्छ, त्यहाँको चाहिँ कृषि उत्पादन, अदुवा, बेसार, यो अम्लिसो अनि खोर्सानी लगायत अरू अरू सबै थुप्रै कुराहरू छन्। अथवा ती कृषि उत्पादनलाई चाहिँ गरेर कृषि केन्द्रको रूपमा कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने गुरु योजना अगाडि सारेका छौँ घोषणापत्रमा। त्यस्तै गरेर पाँचकन्या एउटा त पर्यटकीय हिसाबले भयो, अर्को एउटा औद्योगिक क्षेत्रकै पाँचकन्यामा चाहिँ लानुपर्छ भन्ने हिसाबबाट हामीले योजना बनाइराखेका छौँ।
यो तपाईँको क्षेत्रमा यदि अब तपाईँले दावाका साथ भनिसक्नु भएको छ हामी बहुमतले विजय हुन्छौँ भनेर, विजय भएर गइसकेपछि तपाईँले यो आफ्नो क्षेत्रको लागि गर्ने पहिलो काम चाहिँ के हो?
मैले जनताको भावना अनुसार हामीले प्रस्तुत गरेका घोषणापत्रमा, प्रतिबद्धता पत्रमा प्रस्तुत गरेका र अघि मैले भनेका समस्याहरूमा इमान्दारीपूर्वक जनताको पक्षमा जनताले चाहिँ खुसी हुने, जनतालाई राहत हुने किसिमका कामहरू गर्न मेरो पहिलो प्राथमिकता हुनेछ।
अब अन्तमा तपाईँको मतदाता या तपाईँको क्षेत्रका जनताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अहिले तलदेखि माथिसम्म प्रगतिशील वामपन्थ देशभक्तहरूको बहुमतको सरकार बनाउने अवसर प्राप्त भएको छ। त्यसले गर्दा भोलि यो क्षेत्र मात्रै होइन, सिङ्गो नेपालको मुहार फेर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ, यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्नेछ। त्यसले गर्दा म लगायत सूर्यध्वजा वाहक उम्मेद्वार प्रतिनिधि सभाका कमरेड जयकुमार राई र प्रदेश ख का उम्मेद्वार कमरेड भीम आचार्य र म स्वयंलाई सूर्य चिन्हमा मतदान गरी अत्यधिक मतले विजय गराइदिनको निम्ति आदरणीय मतदाताहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद। धन्यवाद। यो तपाईहरूले पनि यो ब्लास्टमा पपुलर, एकदम पपुलर ब्लास्ट मार्फत मेरो कुराहरू मतदातासम्म पुर्याइदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद।